मनया मपदीपमान, मनया मपदीपमान, तन मन जननी।
इलाम बसिन्जेल चाहिँ इलामको एक दुई ठाउँबाट अब एक्सप्लोर गरिदिन्छु। एक्सप्लोर गरेर त त्यति मजाले आउँदैन हल्का।
तया चित्त करुणा मतेन प्राण सदा।
अरू केही होइन, होइन, यहाँ टोडो झर्नाको यो झन्डा चाहिँ फेर्ने बेला भएको रहेछ है। यो भिडियो जसले हेर्नुहुन्छ नेक्स्ट टाइम चाहिँ झन्डा लिएर राखिदिँदा पनि हुन्छ। हामीलाई थाहा थिएन, नभए त हामी आफै लिएर आउँथ्यौँ।
चरण जितया, चरण शरण जितया, चरण शरण जितया।
अब हेटरहरूको त कामै खुट्टा तान्ने हो, त खुट्टा तान्छ नि, खुट्टा तानिराखोस् न होइन। So hello and all right YouTube family, what's up, it's me Jojo Vlogs 7। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबाल सन्चै छु होइन। सो अहिले चाहिँ हामी त्यत्तिकै घरमा अल्छिरहेको थियो, अनि 2 बजेतिर 11 बजे 12 बजेतिर घरबाट हिँडेको। अनि कहाँ जाउँ भनेको यसले टोड्के झर्ना जाउँ भन्यो। अनि त्यत्तिकै यता उँभो आइसक्यो, माथि आयो होइन। यहाँ माथि आइपुग्यो, यता चाहिँ देख्न सक्नुहुन्छ सन्दकपुर डाँडा, तपाईँहरू बबाल देखिरहेको छ, हल्का घाम लागेर हो। सो अनि आउनु त आइयो, हाम्रो यात्रा कन्टिन्यू गर्नुपर्ने हुन्छ हामीले। अनि मलाई चाहिँ आउनु त आइयो, तर जान मन लागेन कि मुनि। किन जान मन नलागेको भन्नुहुन्छ नि, हेर्नु यहाँ यो चाहिँ अहिलेको माथिको डाँडा हेर्नु न, कस्तो लभली देखिरहेको सबै। त्यहाँ चाहिँ यहाँ चाहिँ सल्लै सल्लाहको रुख रहेछ, कस्तो भिडियोमा त त्यस्तो देखिँदैन तर दामी देखिरहेको छ होइन। अनि किन टोड्के झर्ना जान मन लागेन भन्नुहुन्छ भने यहाँ हेर्नु त लु,
बुधबारे बजार 5 किलोमिटर।
यहाँ हेर्नु आमा टोड्के वाटरफल हिँड्दै 2.5 किलोमिटर अरे, माई खोला पनि 2.5 नै रहेछ।
छिन्तापुर होइन हो छिन्तापुर।
अनि
तर एउटा मेन भनेको चाहिँ यहाँबाट सन्दकपुर चाहिँ 15.4 किलोमिटर मात्रै रहेछ। छिन्तापुर पनि 15.4, बुधबारे बजार पनि 14 यता छ नि त छिन्तापुर।
चिन्तापु 14.4, बुधबारे बजार भनेको अर्को बुधबारे। सो तपाईँहरू सन्दकपुर आउनुहुन्छ भने चाहिँ सन्दकपुर जाने बाटो पनि यही हो। यहाँसम्म चाहिँ राम्रै लागेको बाटो ठिकै छ। यहाँ हेर्नु है 15 सन्दकपुर भनेको 15.4, चिन्टापु 14.4, बुधबारे बजार त्यति छ। सो अनि यहाँदेखि अलिक अगाडि आएपछि तपाईँहरूले यहाँनिर एउटा बोर्ड देख्नुहुन्छ है, टोड्के झर्ना जाने बोर्ड चाहिँ यहाँ हो। यहाँदेखि अब ओह्रालो जानुपर्ने छ, लुहिन
ओह्रालो 1300 मिटर मात्रै छ।
ओह्रालो जानुपर्ने हुन्छ। तर जे होस् हामी पहाडी हो, के अरे हिँडिन्छ ओह्रालो त, भरे बरु लौडर टेक्दै आइन्छ हो, अनि रातभरि सुतिन्छ होइन। त्यो जोतमा आइपुग्यो यता पनि टाइट। चस्मामा हिँड्छ पनि देखिन्छ नि, चस्मा त छोड्ने नै होइन नि अरे।
एयरबड बोकिस् नि, एयरबड
सब त त्यस्तो केही बिर्सिनु हुँदैन। यस्तो घरमा चाहिँ यत्तिकै बसेको थियो, यस्तै लुगामा आइपुग्यो सेट। यो मान्छेहरू हुँदैन होला कि छैन। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले हिजो हालेको भ्लग पनि कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन। यो भ्लग कति दिनपछि आउँछ, तपाईँहरू सबैले हेर्नुभएको छैन भने एकखेप गरेर योभन्दा अगाडिको अघिल्लो भ्लग पनि हेर्नु होला भाइ। जे होस् ठिक ठिकै छ। अस्ति हामी त्यो फुटबल खेल्न गएको बेला बनाएको थिएँ।
यो फिल्टर वाटर
ल यो चाहिँ प्योर वाटर है यताको, अन्त कस्तो सफा छ दामी, पानी पनि देख्नुभएको छैन नि यहाँ तपाईँहरूले। ए लभली देखिरहेको छ है भ्यू चाहिँ, त्यो होस् दामी।
पुल पनि छ नि त मान्छे
है 2.2 किलोमिटर हिँड्नुपर्छ, थोरा 2 किलोमिटर भनेको।
हेरो चाहिँ हेर्दै आइज ओह्रालो।
हेर्नु यस्तो छ बाटो चाहिँ यताको, ठिकै छ यतिको।
अनि यस्तोमा बाइक
त यहीँ आइपुग्दा खुट्टा दुख्न थाल्यो ओह्रालोमा। अब यस्तोमा नुहाउन पनि सकिँदैन, जाने हो फोटोसोटो मात्रै खिच्ने हो। नुहाउनु भने त भोलि बिहान त
एउटा मेन भनेको चाहिँ हामी सुरुमा आउँदाखेरि चाहिँ कहाँ हो कहाँ जस्तो लाग्थ्यो, केटाहरूसँग आइन्थ्यो। अझै बालै छैन, घरबाट निस्क्यो, टोड्के झर्ना आयो, डुल्यो बस्यो।
घर बसेको त दिनै छैन हौ, एक दिन घर बसेको छैन भनेपछि घरकोले पनि कति कुचोस् कति कुचोस् होइन। मेन भनेको छोरा मान्छेहरूको के हुन्छ भने नि, एउटा कुरा ल त्यो चाहिँ ध्यान दिएर सुन्नु होला।
अब भनेको हामी घरमै मात्र बस्यौँ भने पनि होइन, अब काहीँ ननिस्की रुममै मात्र बसिन्छ नि त। कहिलेकाहीँ रुममै मात्र बसेको बेला चाहिँ घरकोले पनि कति बसेको घरमा मात्र, कहिले काहीँ बाहिर जा यता जा उता जा भन्छ हो। अन्त हिँडेपछि हिँडेको हिँडे गरिन्छ, हिँडेको हिँडे गरिन्छ, अनि त्यता पनि गाली खाइन्छ। कति घरमा एकछिन बस्नु छैन, यान त्यान यान त्यान भनेर त्यसमा पनि गाली खाइन्छ। घरमा बसे पनि उता छैन, सुख छैन होइन, डुले पनि सुख छैन कि होइन। सो हामी चाहिँ तल आइसक्यौँ यहाँ, तर भरे चाहिँ गाँड मस्काउने रहेछ उकालो हिँड्दा हिँड्दा। त्यही हो हाम्रो मेन प्रब्लम भनेको चाहिँ, बसे पनि सुख छैन, डुले पनि सुख छैन। त्यो जे होस्, तर एकखेप चाहिँ होइन लगभग अब भनेको यही हो रमाउने उमेर, यति बेलै गर्नुपर्छ, जता जाने हो यति बेलै जानुपर्ने होइन। सो पछि कमाउन थालेपछि त अब हामी कतै हिँड्नै पाइँदैन, कमाउनु पऱ्यो होइन, आफ्नो लाइफ पनि त सेटल गर्नु पऱ्यो नि त, सधैँभर त घुमेर मात्रै हुँदैन। त्यसको लागि चाहिँ यति चाहिँ म यतिको चाहिँ मोटिभेसन मलाई पनि दिन आउँछ है, फेरि यतिको चाहिँ म हानिदिन्छु नि होइन। जे भने पनि लाइफमा कहिले हार चाहिँ मान्नु हुँदैन है।
तर अरूलाई
अनि त्यो अब के अरे अलिक अघि बढ्दै गएपछि त हाम्रो हेटरहरूको पनि कमी हुँदैन नि त। त्यति बेला चाहिँ तपाईँहरूले त्यो हेटरहरूले गर्दैखेरि हो कि तपाईँहरू डिमोटिभेट हुने भनेको। त्यो हेटरहरू त आउँछ जान्छ, त्यसको बालै दिने होइन, हेटरहरूले गर्दा अगाडि बढ्ने हो क्या। अब हेटरहरूको त कामै खुट्टा तान्ने हो, त खुट्टा तान्छ नि, खुट्टा तानिराखोस् न होइन, यहाँ खुट्टा तानिराखोस्, आफू अघि बढिन्छ, त्यस्तैले अघि बढाउने हो। मेरो त अस्तिको भिडियोमा त त्यहाँ कति भन्दा 80% हेट कमेन्ट थियो। अनि हिजो मलाई कसले पो भन्दै थियो, एउटा हाम्रो को ब्रदर थियो होइन, त्यो ब्रदरले पनि भन्दै थियो होइन, के अरे हेट मात्रै आउँछ, यस्तो हेट मात्रै मिल्छ, म यस्तो यो युट्युब कम्युनिटीको लाइनै छोडिदिन्छु भन्दै थियो। के अरे त्यो ब्रदरको नाम चाहिँ मैले बिर्सेँ, सो म भरे स्क्रिनमा हालिदिन्छु। नि ब्रदरलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, ब्रदरले चाहिँ अब त्यो हेटरहरू त्यही हो, हेटरको कामै खुट्टा तान्ने हो, तानिरहोस्, आफूले वास्ता नगर्ने, आफू गरी कन्टिन्यू दिइराख्ने हो क्या आफूले चाहिँ। हाम्रो हेटर नभएको हो र हेटर जति छ, हेटरको कमी छैन क्या। अब चाहिँ एकैचोटि अलिक तल गएर भनौँला, धेरै मोटिभेसन पनि दिँदिनँ। त्यहाँनिर यस्तो बाटो यस्तै माथिदेखि यस्तै मात्र छ, लगभग 1500 मिटर चाहिँ हिँडिसक्यौँ होला हामी, 1 किलोमिटर 500 मिटर हिँडिसक्यौँ।
1.5 किलोमिटर भन्दा भइहाल्यो।
त्यही 1.5 किलोमिटर हिँडिसक्यौँ, 1.5।
1 किलोमिटर 500 मिटर
ए सुरु सुरुमा त जोस आउँदा भन्दा नि सुरुमै अल्छी लागेको तल
तल गएपछि
तल गएपछि एकछिन यसो भिडियो फोटोसोटो हान्ने हो, अनि फेरि उकालो कल्टी मार्ने हो। अहिले चाहिँ हामी निकै मुनि लगभग झर्ना आइपुग्न आँट्यौँ। यहाँदेखि तल पुल चाहिँ देखिन थालिसक्यो। अब झर्ना यो चाहिँ माई खोला, यो चाहिँ माई खोला है त, हाम्रो माई खोला। अहिले चाहिँ खोला पनि सुकिरहेको रहेछ, पहिला चाहिँ अस्ति चाहिँ खतरा बाढी आएको थियो नि हौ फेरि। हेर्नु न बाटो, आम्मामा उकालो जाँदा भरे। ल फाइनली गाइज,
ओभर
फाइनली टोड्के झर्ना
कस्तो दामी यार।
बवाल छ है। यहाँ हेर्नु झर्ना कत्रो छ मा। ए यहाँ छ त बाटो।
के त यताबाट हामीले निस्क्यौँ भनेर त तँलाई मैले।
ल
ओ क्या दामी रहेछ
लुक एट this, हामी चाहिँ 2.5 किलोमिटर हिँडेर आइसकेको छौँ, बवाल छ।
हुन्छ बढेछ अहिले।
ल
जो जो इच्छुक हुनुहुन्छ वाटरफलबाट माथिबाट हाल्छ भने आउनु होला।
बन्जी के अरे विदाउट डोरी बन्जी हान्न मन छ भने यहाँ आउन सक्नुहुन्छ है तपाईँहरू।
कस्तो बवाल रहेछ
तर खुट्टा त ओभर दुख्ने यार,
ओभर बढेछ। अस्ति आउँदा थिएन क्या त्यस्तो राम्रो उयो पानी थोरै थियो क्या, अहिले दामी बढेछ।
नुहाउन जाँदा हो नि त्यो होइन क्या।
नजाँदा भएर थिचेर माऱ्यो भने सकिएन।
एक दुईवटा सिनेमेटिकै तपाईँहरूको लागि तपाईँहरूको लागि म जे गरिहाल्छु, तर तपाईँहरूले पो सपोर्ट गर्नु न त अरे।
मनया मपदीपमान, मनया मपदीपमान, तन मन जननिया ध्यान। चरण शरण जितया, चरण शरण जितया, तया तया चिता शङ्करुणा मतेन प्राण सदा। तया तया चिता शङ्करुणा मतेन प्राण सदा। मनया मपदीपमान, मनया मपदीपमान, तन मन जननी ध्यान। चरण शरण जितया, चरण शरण जितया, चरण शरण जितया।
अरू केही होइन, अरू केही होइन होइन। यहाँ टोडो झर्नाको यो झन्डा चाहिँ फेर्ने बेला भएको रहेछ है। यो भिडियो जसले हेर्दै हुन्छ नेक्स्ट टाइम चाहिँ झन्डा लिएर राखिदिँदा पनि हुन्छ। हामीलाई थाहा थिएन, नभए त हामी आफै लिएर आउँथ्यौँ। ए कस्तो खुट्टा दुखाएर अब उकालो जान बित्तिकै 1.5 1.5 पौडी खेल्दैन है, हान्दैन बन्जी।
लुगा ल्याएको भए त म अफकोर्स खेल्थेँ नि।
तर ओभर चिसो छ भने कहाँ खेल्न त सकिँदैन नि, भनाइ मात्र हो।
नेक्स्ट टाइम नेक्स्ट भ्लगमा आउँछ नि,
भोलिको भ्लगमा आउँछ दामी। कहाँ हो भोलिको चाहिँ कहाँको आउँछ भने भोलि चाहिँ हामी भनेको यो भ्लग पनि त भोलि नै आउँछ।
भोलि नै आउँछ, अहिले भनिदिँदिनँ। त्यो त अब भोलि हामी सस्पेन्समा राखिदिने नि त भोलिलाई।
भोलि सस्पेन्समा, तपाईँहरूको लागि सस्पेन्समा है ल भोलिको भ्लग चाहिँ। केटाहरू कोही छैन कि अब त्यस्तो हिँड्ने केटाहरू पनि छैन।
पुलिस चौकीमा आइरहेको छ, पुलिस चौकीमा आइरहेको छ।
अलिक हिँड्ने केटाहरू पनि छैन क्या अब।
यो र म मात्रै हो गाउँमा हिँड्ने, अरू हिँड्दैन खै।
केटाहरू हिँड्नै अल्छी गर्छ, हामी घर बसेको दिनै छैन। अस्ति कन्याम गएको थियो, फिदिम गइयो, हिजो कहाँ गयो, हिजो अलिक त्यस्तो हिजो लङ गइएन, हिजो सर्ट सर्टै गइयो। यहाँ त
एउटा मेन भनेको चाहिँ अरूलाई हिँड्नु अल्छी लाग्दो रहेछ, हामीलाई चाहिँ घर बस्नु अल्छी लाग्छ हो। हेऱ्यो बस्यो त्यही
घर बस्दा बस्दा नि कति बस्नु घर पनि होइन, अरू अल्छी गर्छ, हामी जाँगर चलाउँछ अरे क्या।
होइन।
धेरै धेरै त अल्छी पनि गर्नु हुँदैन है गाइसहरू, यति बेलै हो फेरि हो।
उमेर यही हो, उमेर 16-17को जोसै यही हो।
तर हामी त 19 लागिसक्यो अरे क्या।
हामी 19 18 19 लागिसक्यो।
ए यहाँ पनि त के हो,
कहाँबाट आएको यहाँबाट त कहाँ बाटो छ, सिधै वाटरफल
ए यहाँदेखि त डाइरेक्ट मान्छेले चाहिँ फेरि मुनि जाउँ भन नि, अलिक मुनिसम्म गएको यस्तो आफूलाई हिँड्न अल्छी लाग्यो होला, कता कता कुदाउँछ, कता कता कुदाउँछ हौ। हे भगवान्, हे भगवान्, यहाँ हेर्नु न बाटो। ओइ के हो,
बाटै रहेन त्यहाँबाट।
हे भगवान्, पहाडको बाटो अलिक सजिलो हुनु हुँदैन र अरे के? अलिक सजिलो बनाइदिएको भए पनि यताको बाटो के हुन्थ्यो? अलिक यताको बाटो सजिलो बनाउनु भने होइन, यता फेरि घुम्नेको पपुलेसन 81 हाई, यहाँबाट यहाँ पुग्छ नि फेरि।
हामी पुल खोजेको, पुल जाने बाटै रहेन क्या माका।
बाटो चाहिँ हल्का यताको बनाइनु भने चाहिँ साँच्चै भनेको मान्छे चाहिँ ओभर आउँछ है यता चाहिँ। नजाउँ हौ उँधो, किन जानु?
किन हौ हिँड्न नि भिडियो बनाउनु।
ए भिडियो हाम्रो यत्तिकै धेर भइसक्यो।
म पुल जाने बाटै भेटिनँ क्या मासलाई। उकालो।
यो चाहिँ ठ्याक्कै मैले चाहिँ सिँढी गन्दै आएको होइन, यहाँदेखि चाहिँ मुनि ठ्याक्कै मैले 320वटा सिँढी गनेँ। 320वटा सिँढी चढेर उकालो आइसक्यो। अब अझै माथिसम्म पुग्नुपर्छ ओभर। अहिले नै मलाई त बेकारमा जस्तो लाग्न थाल्यो, खुट्टा दुखेर। अब झापा बस्ने बानी, हिँड्ने बानी पनि हरायो नि त। अनि जे होस् आइयो ठाउँ हेरियो घुमियो, राम्रै छ ठाउँ, अलिक जङ्गल घारी चाहिँ धेर छ, यस्तै यस्तै हो। फोनमा चार्ज पनि सक्यो। आजको भिडियो यस्तै यस्तै टोड्के झर्ना आइयो, तपाईँहरूलाई हल्का एक्सप्लोर गराइयो, कतिलाई मोटिभेसन दियो होइन। ल आजको लागि यति नै भन्दै यो भ्लगबाट म बिदा माग्न चाहेँ, किनकि निकै उकालो हिँड्नु छ, भिडियो बनाउँदै हिँड्दा बोल्दा बोल्दै हिँड्न पनि बिर्सिन्छ घरिघरि, दम घुट्छ के, अनि भिडियो बनाउनै सकिँदैन, सकिँदैन भने सक्न सकिन्छ। उकालो हेर्नु न यहाँ, अब माथि गएर एकैचोटि भेटौँला कि आजको लागि यति नै। भोलि भनेको झन् बबाल आउँछ भिडियो। तपाईँहरूलाई म इलाम बसिन्जेल चाहिँ इलामको एक दुई ठाउँबाट अब एक्सप्लोर गरिदिन्छु। एक्सप्लोर गरेर त त्यति मजाले आउँदैन, हल्का देखाइदिन्छु है त।